15 करोड चाहिँ एउटा सल्लाह सुझाव मिटिङ बैठकमा नै इन्भेस्ट मतलब खर्च भएको चाहिँ विवरणहरू पेस गर्नुभयो। न तोडफोड गरेको छ होइन, न कसैलाई कुटेको छ, न कसैलाई हत्या गरेको छ, न कसैलाई चोरी गरेको छ, न कसैलाई रेप गरेको छ। एउटा यस्तो गलत भयो हाम्रो समाजमा भन्ने एउटा आवाज उठाउँदा नै उहाँलाई हिरासतसम्म लग्यो। त्यो एकदमै दुर्भाग्यपूर्ण र दुःखपूर्ण कुरा हो होइन। आक्रोशको पनि सीमित हुन्छ होइन। त्यहाँ त्यत्रो प्रशासनहरू हाम्रो थियो, अब प्रहरी साथीहरू थिए, हाम्रो सशस्त्र प्रहरी साथीहरू थिए, नगर प्रहरी थिए होइन। त्यस्तो एउटा युवा नेतृत्व, विद्यार्थी युवा त्यति माथि चढेर त्यो भत्काउँदासम्म हेरिराख्ने त होइन नि त। तर मेरो हर्क साम्पाङलाई चाहिँ म एभ्री कुरा भन्छु होइन, उहाँको बारेमा त मान्छे बार बार मिला भन्छ, मान्छे दुई खालको एउटा सिद्धान्त लेखेको हुन्छ क्या, एउटा स्वार्थवादी तानाशाही या त राष्ट्रवादी तानाशाही। अनि जङ्गलीमा जङ्गलतिर जङ्गल किन गयो भन्ने कुरा त उहाँले त भनिसक्नु, जङ्गल किन गयो त उहाँसँग सिधै भन्दा उहाँसँग म रात दिन मैले डढेलो मान देखेर 106वटा पाइप जल्दाखेरि होइन, डे नाइट
त्यसलाई पनि देखावटी भन्छन्, स्टन्ट भन्छन् नि त।
खोइ स्ट्यान्ड भन्दाखेरि खोइ कोकाको 42 किलो पानी लिएर पानी झरिरहेछ। नेतृत्व र लिडरसिपको 10वटा गुणमा एउटा गुण जरुरी छ। मेरो हर्क साम्पाङको पनि 10वटा गुणमा एउटा गुण उहाँमा छ, इन्टरटेनर। मान्छेमा जो नेतृत्व, तपाईँ कुनै पनि सेक्टर, राजनीतिक होस्, एजुकेसनमा होस्, स्पोर्ट्समा होस्, डिफेन्समा होस्, एउटा नेतृत्व जो कमान्डिङ गर्ने मान्छेको एउटा गुण हुनुपर्छ, इन्टरटेनर। सिमिलर त्यसरी नै म पनि डाइरेक्ट डिफेन्स इन्ट्री गरेको स्पोर्ट्सबाट, र डिफेन्समा मेरो त्यस्तै झन्डै 2 दशक रह्यो मेरो यात्रा होइन। त 2 दशक यात्रा मेरो स्वर्णिम सहयात्रा रह्यो होइन। एउटा कर्मभूमि चाहिँ मेरो इन्डिया थियो होइन। त्यहाँ
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ मार्सल आर्ट टिचर, पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ उहाँ र इन्डियन पूर्व ग्याजेट अफिसर पनि हुनुहुन्छ उहाँ, प्रसाद राई। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, गुड आफ्टरनुन सबैलाई। एकदम सन्चै, फिट एन्ड फाइन पनि छ।
पूर्व भनिहालेँ मैले होइन, तपाईँ रिटायर भइसक्नुभयो?
हजुर हजुर। म स्पोर्ट्सबाट चाहिँ म ग्याजेट अफिसरमा एज अ डिफेन्स पनि म सर्भिस गरेर अहिले खेलकुद विधा प्लस मैले डिफेन्सबाट पनि मैले रिटायरमेन्ट लिइसकेको सर।
हजुर हजुर हजुर। अब रिटायर भइसक्नु भएको छ होइन, नेपालमै के गर्ने तपाईँले सोच बनाइराख्नु भयो होला, अहिले कहाँ के गर्ने विचारमा हुनुहुन्छ तपाईँ?
हजुर। अहिले पनि मैले हाम्रो यहाँ धरान 11मा हाम्रो एउटा क्लब छ, हिमाली डोजो, त्यहाँनिर 50-60 जना स्टुडेन्टहरूलाई मैले बिहान 5 to 7, हजुर 3 महिना भइसक्यो।
हजुर, ए सुरु गरिसक्नुभयो? हजुर
त्यहाँ दर्ता सर्ता भएर अहिले 60-70 जना स्टुडेन्टहरू छन्।
हजुर
ठुलो केटाहरू अलिक नानीहरूदेखि लिएर 8 वर्षदेखि लिएर 22-23 वर्षको नानीहरू छ।
हजुर
त्यहाँ 50-60 जना नानीहरूलाई क्लबमा ट्रेनिङ गराएको छु सर, 5 to 7 बजे बिहान मर्निङ टाइममा सर।
हजुर हजुर।
हजुर, बाँकी समयमा सामाजिक अभियानमा नै व्यस्त रहेको छु सर अहिले चाहिँ।
अहिले पछिल्लो समयको समसामयिक विषयहरूमा नै हामी केन्द्रित भएर कुरा गरौँ होइन?
हजुर सर, साधारण जनतालाई पनि अहिले सबै चिजहरू के कसो भन्ने कुरा मूल्याङ्कन गरेकै छ होइन। आम धरान नभएर सम्पूर्ण नेपाली भाषी देखेर अरू भाषीले सम्पूर्ण हाम्रो धरानलाई एकदम ड्रास्टिक रूपमा हेरिरहेका छन् होइन।
हजुर
हिजो मेयर साहबले खानेपानी एडिबीको चाहिँ छानबिन सुरु गर्नुभएको रहेछ, गर्नुभएको छ। 15 करोड चाहिँ एउटा सल्लाह सुझाव मिटिङ बैठकमा नै इन्भेस्ट मतलब खर्च भएको चाहिँ विवरणहरू पेस गर्नुभयो।
हजुर
त्यो चाहिँ एकदमै दुःखपूर्ण र अलिकति लाजमर्दो के हो कि होइन। तथ्य र प्रमाण बिना त सायद उहाँले त्यसरी एउटा सामाजिक सञ्जालमा त दिनु भएन होला र मिडिया मार्फत टेलिकास्ट ब्रोडकास्ट पनि भइरहेको छ अहिले होइन।
हजुर
त्यो चिजहरूले अलिकति धेरै चिजमा टर्निङ पोइन्ट लिएला जस्तो लागिरहेछ सर।
हजुर हजुर
एजेन्डाहरू त उहाँले 110% नै मलाई चाहिँ सही लागेको छ होइन, किनभने मलाई मात्र होइन आम जनतालाई पनि त्यो लागेको हो। कतिपय पार्टीका साथीहरूलाई त्यस चिजलाई अलिकति आफूलाई अलिकति नपचायो हो कि होइन। हुन त विरोध र विरोध भन्ने कुरा त हुन्छ होइन। साथीहरूलाई म सम्पूर्ण जनप्रतिनिधि साथीहरू होइन, अग्रज दाईहरूलाई जो पनि हुनुहुन्छ पार्टीमा आबद्ध हुनुभएको साथीहरूलाई राम्रोलाई चाहिँ अलिकति राम्रै भनिदिनुपर्छ भन्ने चाहिँ हो।
हजुर
किनभने गल्ती सबै मान्छेबाट हुन्छ र कुनै पनि पार्टीको होस्, स्वतन्त्र होस्, कुनै स्वतन्त्र होस्, माओवादी, एनिवे कोही पनि पार्टी होस् होइन, राम्रो कामलाई चाहिँ साथ सपोर्ट गरेर अगाडि बढ्नुपर्छ।
हजुर।
तर उहाँले चाहिँ चारैतिर घेराबन्दी खालखालको ऊबाट कम्पोनेन्टबाट एट्याक गरिराख्नु भएको छ, त्यो सक्सेस हुँदैन।
त्यो चाहिँ खास कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
त्यो त एउटा स्वतन्त्रबाट एक्लो हुनुहुन्छ होइन, उहाँको न पार्टी सदस्य केही छैन, तर अब व्यथित र विसङ्गतिको भण्डाफोर गरिराख्नु भएको छ। त्यो भण्डाफोर गर्दाखेरि मलाई पो भेट्ने हो कि होइन। त्यो छिटाले एउटा बम विस्फोट भयो भने त्यसको स्प्लिन्टहरू उठ्छ क्या, स्प्लिन्टहरू चाहिँ धेरै मान्छेलाई पुग्छ, चोट पुग्छ, त्यो स्प्लिन्टले लाग्छ कि भन्ने सेल्फ प्रोटेक्सन गर्नुभएको। तर त्यो सेल्फ प्रोटेक्सन अलिक खासै त्यति साह्रो तागत रूपमा चाहिँ प्रोटेक्सन बिना उहाँहरू अगाडि बढिरहेको अवस्था हो।
हजुर
तर उहाँहरूले चाहिँ आफ्नो कमी कमजोरीलाई ढाकछोप गर्न होइन, त्यो विस्फोट भएको बमबाट स्प्लिनबाट चाहिँ बच्नुको लागि प्रोटेक्ट गर्नुको लागि चाहिँ उहाँहरूले चारैतिरबाट चाहिँ घेराबन्दी गरेको हो कि जस्तो मेरो चाहिँ ठम्याइ छ सर।
हजुर हजुर।
हजुर
अब उहाँको अभियानहरूलाई तपाईँ आफूले पनि रिटायर भइसकेपछि र त्योभन्दा अगाडि पनि छुट्टीमा आउँदाखेरि तपाईँले सहयोग गरी नै राख्नु भएको छ होइन?
हजुर हजुर हजुर। म त अहिले 2 वर्ष भयो उहाँसँग जोडेको। स्टार्टिङमा अभियानहरू थुप्रै, अब कोका अभियानमा त वास्तवमा भन्यो भने स्टार्टिङ फ्रन्ट लाइनमै हामीले काम गरेको सबै होइन। अब मैले गरेको भन्दा पनि हामी सबैले फ्रन्ट लाइनमै अगुवा सिनियर दाइहरू देखेर म पनि त्यो फ्रन्ट लाइनमै मैले आफ्नो भूमिका निभाएको थिएँ। मैले दिएको टास्कहरूलाई होइन, मार्किङदेखि लिएर कसरी गर्नु, तपाईँ पनि अनलाइन सधैँ तपाईँ ग्राउन्ड जिरो रिपोर्ट दिनुभएको थियो होइन। त्यो चिजहरू कोका अभियानदेखि लिएर सम्पूर्ण श्रमबारलाई शनिबारलाई श्रमबार भनेर, शुक्रबारलाई सुधारबार होइन, बिहिबारलाई सफाबार, मङ्गलबारलाई चाहिँ जनमत बार भनेर उहाँले उद्घोष गरिसकेपछि सम्पूर्ण हामीले त्यो अभियानमा हामीले चाहिँ लागिरहेछौँ। राम्रो भएर हामीले चाहिँ त्यसलाई साथ सपोर्ट गरेको, उहाँ हर्क साम्पाङले गरेको होइन, उहाँको सिद्धान्त प्रिन्सिपललाई चाहिँ फलो गरेको। हिजो म बिफोर रिटायर पनि होइन, म कुनै स्पोर्ट्स विधामा हुँदा पनि, म त्यो डिफेन्समा म एज अ ग्याजेट अफिसरमा इम्प्लोइ हुँदा पनि, म नेपाल आउँदा पनि आफ्नो मातृभूमिमा राम्रो अभियान चलिरहेको चिजलाई चाहिँ मलाई साथ सपोर्ट दिँदै आइरहेको छु सर।
हजुर हजुर। ठ्याक्कै तपाईँलाई कहिलेदेखि चाहिँ उहाँलाई मैले साथ दिनुपर्छ भन्ने लाग्यो?
मैले चाहिँ उहाँलाई जब पहिला त आफै अभियानमा त जब इलेक्टेड भएर नगर प्रमुखको रूपमा आउनुभयो होइन, उहाँको भिजनहरू के के छ त, उसको भिजनहरू, उहाँको सिद्धान्त के छ भन्ने कुरा त्योभन्दा त उहाँले एक्लो मतलब अभियानमा कुदिराख्नु भएको थियो उहाँले।
त्योभन्दा अगाडि चिन्नुहुन्छ कि चिन्नु?
तर हामीले चाहिँ सोसियल मिडिया मार्फत उहाँलाई फलो र साथ सपोर्ट त थियो, तर अन ग्राउन्डमा फिजिकल रूपमा म थिइनँ, किन म परदेशमा थिएँ होइन, परदेश कर्मभूमिमा थिएँ। उहाँले फिजिकल रूपमा म प्रेजेन्ट भएर सपोर्ट गर्न सकेको थिइनँ, मेरा बाध्यता थियो होइन। तर अब 2 वर्ष भयो, त्योदेखि चाहिँ म पनि फ्री टोटली फिजिकल रूपमा मेन्टल रूपमा उहाँसँग साथ सपोर्टमा छु सर।
हजुर हजुर।
हजुर।
कसरी जोडिनु भयो ठ्याक्कै मेयर हर्क साम्पाङको यो अभियानमा अथवा उहाँसँग, उहाँको कामसँग, भिजनसँग तपाईँ ठ्याक्कै भन्नु पऱ्यो भने?
उहाँ ठ्याक्कै जोडिनु त सबसे पहिला ठ्याक्कै भन्नु पर्यो पक्वामा स्टार्ट भएको थियो। त्यो दिन एक दिन हाम्रो समीर तामाङजी हुनुहुन्छ, उहाँको बाबा भिआरसी भिक्टोरिया भिआरसी भनेको वीर चक्र होइन, वीर चक्र सम्मानित उहाँको बुवा चाहिँ म मेरो पल्टन हुनुहुन्थ्यो।
हजुर।
उहाँ चिनजान भएर समीर तामाङज्यू अब हाम्रो स्वतन्त्र नागरिक समाजको उपाध्यक्षज्यू, सामाजिक अभियन्ता
ए भनेपछि हाम्रो समीर तामाङ सरसँग सुरुमा उहाँदेखि नै?
ज्यूबाट म जोड्नु पुगेको। हजुर, उहाँबाट जोडेको। उहाँसँग पक्वामा हामी स्वतन्त्र नागरिक समाजको एउटा सानो ऊ लिएर गएको थियौँ, बोर्ड लिएर गएको थियौँ।
हजुर
त्यतिखेर उहाँ र म गएर चाहिँ त्यतिखेर मेरो साथसँग चिनजान भएर र समीरजीले गर्दा चाहिँ म उहाँसँग नजिक भएको, उहाँसँग चाहिँ नजिक प्रत्यक्ष रूपमा चिनजान भएर हाम्रो
हजुर हजुर। त्यति बेला पनि तपाईँले केही श्रमदान गर्ने मौका मिल्यो अथवा गर्नुभयो?
अनि त्यतिखेर सम्झना छ, यो हाम्रो श्रमदाता हो भन्ने एउटा म्युजिक भिडियो रिलिज हुन्छ, त्यतिखेर हाम्रो भिडियो पनि त्यहाँ हामी छौँ होइन। स्टार्टिङ फेजदेखि नै जब श्रमदानको स्टार्ट भयो पक्वाबाट, त्यहाँदेखि नै म कन्टिन्यू नै छु।
हजुर हजुर।
हजुर, श्रम भन्ने कुरा अब हामीले व्यापक रूपमा नै वर्ल्ड वाइड भन्दा पनि नेपाल राज्यभरि नै फैलाउने होइन, श्रम गरेर देशलाई विकास गर्नुपर्छ भन्ने हामी विचारधारा लिएर अगाडि बढेको होइन। हाम्रो सिद्धान्त नै छ नि, मेयर साहबको सिद्धान्तै छ, प्रकृति होइन, संस्कृति प्रविधि, यो तिनवटा चिजमा अडेर चाहिँ हामी अगाडि बढेको। तर श्रम पनि त्यसमा जोडेर हामी रहेछौँ। अब यहाँ हामी यहाँ धरानमा मात्र होइन, अब इटरीमा पनि शान्तिनगर पनि चलिरहेछ, यता विराट क्षेत्र नगरपालिकामा जस्तै यहाँ नडातिर पनि हाम्रो कवि भुइँ कवि सूर्य बस्नेतज्यूले चलाइराख्नु भएको छ। बिस्तारै बिस्तारै धनकुटामै देखियो होइन।
हामीले धनकुटामा पनि देखियो,
तर यो हामीले नेपाल मेची महाकाली नै हाम्रो श्रम अभियान चाहिँ अब व्यापक रूपमा चलिनु सुरु भइसकेको छ। यो रोकिँदैन, कन्टिन्यू गइबस्छ, किन राम्रो काम हो नि त।
किन आवश्यकता छ जस्तो लाग्छ यो प्रचार यो?
किन आवश्यकता छ भन्दाखेरि श्रम बिना अब कामै नगरी गफै मात्र आसन र भाषणले नहुने रहेछ। आफूले काम पाखुरा बजाएर मात्रै होइन, उत्पादन भन्ने कुरा त माटोबाट हुने रहेछ नि त भन्ने कुरा हाम्रो नगर प्रमुखबाट हामीलाई त्यो दिनुभयो, ज्ञान दिनुभयो। ज्ञान भन्दा पनि वास्तवमा हामी श्रम नगरेर नै हाम्रो देश चाहिँ पछाडिको भन्ने कुरा अब प्रमाणहरू आइसक्यो कि किन हामीले अब 2 वर्ष भयो श्रम अभियान चलाएको होइन। श्रम अभियानबाट हामीले जोडेको धरान नगरपालिकाले जोडेको हाम्रो जो पनि सम्पत्तिहरू छ, आय छ होइन, त्यो श्रमबाटै सब चिज सम्पन्न र सफल भएको छ नि त। जस्तै कोखा भयो, जति पनि खोला नाला जोडेको छौँ, श्रम संस्कृति पार्कदेखि लिएर सबै जति पनि हाम्रो श्रम पाखुरा बजाएर मात्रै देश विकास र आफ्नो राष्ट्र समाजको लागि चाहिँ जो पनि विकास हुनेछ भन्ने कुरा चाहिँ प्रमाण भइसक्यो के सर। त्यो भएर श्रम चाहिँ इम्पोर्टेन्ट छ सर।
अब तपाईँहरूले भन्नुभयो श्रमबाट हामीले यति धेरै विकास गरिसक्यौँ, यति धेरै संरचनाहरू निर्माण गरिसक्यौँ भन्ने खालको कुरा गर्दै गर्दाखेरि अस्ति भर्खरै तपाईँहरूले निर्माण श्रम गरेर निर्माण गर्दै गर्दा अथवा संरचनाहरू बनाउँदै गर्दाखेरि तपाईँहरूलाई त खास त पुरस्कृत गर्नुपर्ने हो खास होइन, प्रमाणपत्र दिनुपर्ने होला, तर जेलनेल हालियो नि त।
हजुर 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 हजुर। त्यसलाई हिरासतमा हाम्रो 9 जना साथीहरू गए होइन। विसङ्गति र व्यथितिको विरुद्धमा आवाज उठाउने साथीहरू हिरासत गए। त्यो हिरासत गएको भनेको चाहिँ जो पनि हाम्रो जो पनि विरोधी साथीहरूले त्यो चाहिँ हामीले भिटामिन दिएको भन्न चाहन्छु म चाहिँ।
कस्तो भिटामिन थियो?
त्यो चिजले चाहिँ आत्मबल बढेर अझै हामी चाहिँ स्ट्रङ हुने त्यो पोइन्ट हो क्या। त्यसलाई चाहिँ मैले चाहिँ नेगेटिभ लिएको छु, त्यसलाई चाहिँ एउटा भिटामिन र एउटा अगाडि बढ्ने एउटा बाटो जस्तो लाग्छ मलाई चाहिँ। लाग्छ कि त्यो चाहिँ बाटो हो, एउटा मल्टिभिटामिन भनेर चाहिँ मैले सोचेको छु।
हजुर
तर संसार हेरेको छ नि त गलत सही को छ भन्ने कुरा होइन, न तोडफोड गरेको छ होइन, न कसैलाई कुटेको छ, न कसैलाई हत्या गरेको छ, न कसैलाई चोरी गरेको छ, न कसैलाई रेप गरेको छ। एउटा यस्तो गलत भयो हाम्रो समाजमा भन्ने एउटा आवाज उठाउँदा नै उहाँलाई हिरासतसम्म लग्यो, त्यो एकदमै दुर्भाग्यपूर्ण र दुःखपूर्ण कुरा हो। तर अर्को बाटोबाट चाहिँ त्यो एउटा मल्टिभिटामिनको रूपमा पनि लिनुपर्छ। जो पनि हाम्रो 9 जना साथीहरू हिरासत बसे 19-19 दिन होइन, उहाँले चाहिँ त्यो म भन्न चाहन्छु। त्यो हिरासत बसाइले तपाईँहरू आफूलाई उ नगर्नुहोस्, दुःखी नबनाउनुहोस् होइन, आफूलाई विचलित नबनाउनुहोस् भन्ने म तपाईँको मिडिया मार्फत सल्लाह सुझाव पनि दिन चाहन्छु सर।
हजुर हजुर
म धरानको आम नागरिकको हिसाबले यसलाई चाहिँ म कसरी खण्डन गर्न चाहन्छु भने, हाम्रो साथीहरूले जब 5 जना पक्रेर लग्यो भनेपछि बिपी क्याम्पबाट पक्रेर लग्यो खबर पाएपछि हाम्रो साथीहरू, हाम्रो समाजको केही सदस्यहरू इलाका, हाम्रो इलाका हो नि त, त्यहीँ पक्रेर लाने हो नि त होइन, इलाकामा चाहिँ को को लिएर आउनुभयो भनेर सोद्धा पनि उहाँहरूले चाहिँ सार्वजनिक नाम नगर्दाखेरि चाहिँ साथीहरू एग्रेसिभ भएर त्यहाँको गेट हल्लाउन पुगेछन्, हल्लाउन पुगे।
हजुर
त्यो एउटा यस्तो छ, म पनि एउटा डिफेन्सको एउटा अफसर भएर होइन, एउटा रुलिङहरू पनि थाहा हुनुपर्छ। एउटा डिफेन्सको एउटा सुरक्षाको एउटा गेटहरू सार्वजनिक संरचनाहरूलाई टच गरेर क्षति पुऱ्याउनु जाँदा चाहिँ त्यो एउटा कायदा कानुन त लाग्छ हेर्नुहोस्, त्यो गलत हो होइन, त्यसलाई गलत हो। तर गलत भयो भन्दैमा कतिसम्म गलत गरेर कहाँसम्म चाहिँ उनीहरूले चाहिँ सीमा मिचे भन्ने कुरा पनि हो कि छुँदैमा होइन, छुँदैमा त त्यहाँ क्षति के भयो त? आज म तपाईँ यो मिडियामा के भन्नु छ भने हाम्रो साथीहरू हिरासतमा 9-19 दिन बस्नुभयो, त्यो साथीहरूले जो हाम्रो इलाकाको गेट भत्कायो कि त्यहाँनिर मेन्टेन गर्नु, त्यसलाई चाहिँ बनाउनलाई कति खर्च आयो, सबसे यो सवाल पनि छ। तोडफोड गरेको के छ त, त्यो विनाश के गर्यो भन्ने कुरा त्यसको रिजल्ट पनि होला नि त। तर म त त्यो देखिनँ, सिधा कसैको हचुवाको भरमा पक्रेर लगेर 19 दिनसम्म राख्यो, एउटा हतकडी राख्यो होइन, त्यो गलत छ। अनि त्यही कारणले अब हिजो अस्ति अब हाम्रो नगरपालिकाको गेटमा गेट त्यत्रो भत्कायो, त्यो पनि एउटा सार्वजनिक सम्पत्ति हो नि त, सार्वजनिक अफिस हो। 10 दलको साथीहरू जो पनि जनप्रतिनिधिज्यूहरू आउनु भएको थियो, त्यसमा भनेको त कार्यकारी प्रेजेन्ट हालतमा नेतृत्व गरिरहेको व्यक्तिहरू आएर, त्यो टिम आएर उहाँको नेतृत्वमा आएर एउटा गेट भत्काउनु, अहिले पनि त्यो बोर्ड भत्किरहेछ, संसारले हेरिरहेछ, त्यो त मलाई जहाँसम्म गलत लाग्छ।
हजुर।
किनभने त्यो पदमा नरहेको भए कुनै साधारण नागरिक भएर एउटा कुनै टिम, एउटा कोही पनि समाजको एउटा संस्था आएर एग्रेसिभ भएर त्यो तोडफोड हुनु भनेको अलग छ। तर जस्तै म जनप्रतिनिधि, म कार्यकारी जनप्रतिनिधि छु अहिले, तर मै मान्छेहरू आन्दोलनमा लिएर त्यो भत्काउनु भन्दा मेरै अफिस हो नि त। जस्तै म खेलकुदको म एउटा अहिले सुनसरीको एसिस्टेन्ट कोच हुँ होइन, मार्सल आर्ट एसिस्टेन्ट कोच हुँ, म गएर मै नेतृत्व गएर म अहिले ट्रेनिङ गरिरहेको छु, मै खेलकुद गएर बोर्ड भत्काउनु त त्यो त उसले दिँदैन, नैतिकताले दिँदैन। त्यस्तै सिमिलर त्यस्तै नै जो पनि प्रेजेन्ट हालतमा आधिकारिक रूपमा पद ग्रहण गरेर बस्नुभएको जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरू नै नेतृत्व गरेर आएर त्यसरी बोर्ड भत्काउनु चाहिँ सरासर त्यो चाहिँ गलत जस्तो मलाई चाहिँ लाग्छ। र त्यो कुरा विचार विमर्श चाहिँ गर्नुपर्छ, राष्ट्र र समाजले गर्नुपर्छ भन्छु म चाहिँ। यदि उहाँहरू कार्यकारी पदमा आसीन छैन भने अलग थियो, सायद कतै सुहाउँथ्यो कि केही मात्रामा, तर कहाँ कतै चाहिँ एकदम ठुलो अलिकति भुल भएको कि जस्तो मलाई चाहिँ मेरो चाहिँ भनाइ र विचार हो।
अब सन्दर्भ भनेको त खास त्यो मेन कहाँदेखि उठ्यो भन्ने कुरा त खानेपानीको महसुल वृद्धि गरेकै कारणले हो नि त होइन।
हजुर हजुर
जनताको ढाड सेक्ने काम भयो यो मूल्य वृद्धिले।
हजुर हजुर
हामी चरणबद्ध ढङ्गबाट आन्दोलन गरिराखेका छौँ होइन।
हजुर
मेयर साहबले चाहिँ हाम्रो आन्दोलनहरूलाई चाहिँ सुनवाई नगरेपछि होइन, सम्बोधन नगरेपछि हामी आक्रोश भएर चाहिँ यो अनियन्त्रित भएको भन्ने छ नि त।
हजुर। होइन, आक्रोशको पनि सीमित हुन्छ होइन। त्यहाँ त्यत्रो प्रशासनहरू हाम्रो थियो, अब प्रहरी साथीहरू थिए, हाम्रो सशस्त्र प्रहरी साथीहरू थिए, नगर प्रहरी थिए होइन। त्यस्तो एउटा युवा नेतृत्व, विद्यार्थी युवा त्यति माथि चढेर त्यो भत्काउँदासम्म हेरिराख्ने त होइन नि त। उहाँले त्यस्तो तोडफोड गर्न नदिनुको लागि नि त सुरक्षा खटेको हो नि त। एउटा माथि चढेर त्यत्रो बोर्ड भत्काइरहँदा पनि उहाँहरूले हेरिराख्नु भयो होइन। त्यो एकदमै संसारले त्यसलाई चाहिँ एकदमै गलत ढङ्गले हेरिरहेछ।
हजुर
प्लस 20 रुपियाँको कुरा आयो, समय सापेक्ष महँगाई बढ्छ नि त होइन। हर चिजमा अब खानेपानीदेखि लिएर तपाईँको बिजुली बत्ती रोड, हाम्रो ट्याक्समा जस्तै हाम्रो लत्ता कपडामा सबै मेडिकलमा सबमा मूल्य वृद्धि भएछ नि त। यो खानेपानीको त 5-6 वर्षदेखि त्यही मूल्यमा रहेछ।
हजुर
इभन अहिले कुरा के आएको छ भने हाम्रो एडिबीको ऋण तिर्नको लागि नै पनि हामीले त्यो बढाउनु पर्छ भनेर नगरपालिकाको बैठकद्वारा हाम्रो नगर सभाबाटै पनि त्यो एउटा सल्लाह सुझाव र एउटा फाइनल डिसिजन भएर नै त्यो चाहिँ मूल्य वृद्धि गरेको रहेछ भनेको थाहा पाइयो नि त। तर होइन कि त्यो हामीले एडिबीको ऋण नतिर्दा फेरि हामीलाई नेक्स्ट प्रोजेक्टलाई हामीलाई त्यो योजना पनि नपर्ने भन्ने कुरा पनि अहिले आइरहेछ।
हजुर
त्यो भएर 20 रुपियाँ भन्ने कुरा आजको यो समाजमा, आजको यो महँगाइमा मलाई खास ठुलो कुरा लाग्दैन सर।
हजुर
र त्यहाँनिर आन्दोलन गरेर आउनेहरू मैले 2 दिन हेरेँ। म पनि एउटा जुन दिन फाइनल वार्ताको दिन म पनि पर्यटनमा गएको थिएँ। म एउटा कलाकार, मतलब एउटा म्युजिकको काम लिएर म पर्यटन अफिस गएको थिएँ। त्यो दिन हेरेँ बाहिर नर्मल एक दुईजना केही साथीहरू, कार्यकर्ता साथीहरू होइन, बाँकी केही विद्यार्थीहरूको नाम ल्याएको थिएँ, बाँकी हाम्रो जनप्रतिनिधिज्यूहरू नै हुनुहुन्थ्यो होइन।
हजुर
उहाँहरू चाहिँ आएर त्यो कुराहरू 20 रुपियाँकोमा आएर धेरै धुलदङ्गामा राति 9-10 बजीसम्म कराउनु भयो होइन। तर आफ्नै अफिस हो, आफ्नै त्यो उहाँहरूकै त्यो मातहतमा पर्ने कुरा हो नि त वास्तवमा भन्यो भने। तर त्यसरी हुलदङ गर्ने आफ्नो नगरको सम्पत्ति भनेको हाम्रो यो पुरै समाजको जनताको सम्पत्तिमा तोडफोड गर्नु चाहिँ म आवश्यक देखिनँ सर।
हजुर
एउटा पुलिसको त्यत्रो हात नै फ्र्याक्चर भयो, खोइ त त्यसको उयोहरू मूल्याङ्कन कहाँ छ त होइन।
हजुर
त्यो चिजहरू गहिरो रूपमा समाजले हेरेका छन्। धरानको जनताले एक एक मान्छेले, हिजोको वृद्धदेखि युवाले आउने बच्चाले त्यसले स्टडी गरिरहेको छ होइन। तपाईँ को गलत, म गलत, को सही भन्ने कुरा एकदम भित्री रूपमा अध्ययन भइरहेछ र उहाँहरूले हेरिराख्नु भएको छ।
हजुर हजुर। अब हाम्रो मेयर साहबलाई कै कसैले भन्छन्, के पनि भन्छन् भनेदेखि उहाँले चाहिँ सम्मानन गर्न सक्नु भएन, जनताका दुःख पीडाहरूमा हेर्न सक्नु भएन होइन।
हजुर
आउने 84मा चाहिँ उहाँलाई भोट आउँदैन है, आउन सक्दैन भन्ने पनि भन्छन्।
हजुर, होइन भनेर त थुप्रै जे पनि भन्छ नि, तर वास्तविक ग्राउन्डको र त्यो सबै के भन्छ तपाईँ सोसियल मिडिया र ग्राउन्डमा धेरै अन्तर छ नि त। केही मात्र विरोधीहरूले फेक आइडी बनाएर त्यो चिज अफवाह भन्छ नि त्यसलाई, फेक आइडी खोलेर फेक मेसेज पनि दिइरहेको हुनसक्छ होइन। तर मेरो हर्क साम्पाङलाई चाहिँ म एभ्री कुरा भन्छु होइन, उहाँको बारेमा त वास्तव बार बार मिडिया भन्छ, मान्छे दुई खालको एउटा सिद्धान्त लेखेको हुन्छ क्या, एउटा स्वार्थवादी तानाशाही या त राष्ट्रवादी तानाशाही। मैले चाहिँ उहाँलाई हेरेको एकदमै एकदम इमान्दारी रूपमा भन्दाखेरि चाहिँ किनभने उहाँ एउटा राष्ट्रवादी तानाशाही हुनुहुन्छ। जस्तै तानाशाहीको चाइना भयो होइन, नर्थ कोरिया, र हाम्रो धरानमा पनि एउटा राष्ट्रवादी तानाशाहीको मतलब जन्म भइसकेको छ। राष्ट्र र समाज विकासको लागि एक्लैले डिसिजन, फाइनल डिसिजन र सही डिसिजन लिन्छ भने होइन, त्यो राष्ट्रवादी तानाशाही समाजवादी तानाशाही हो, त्यो समाजले पनि एक्सेप्ट गर्छ। तर स्वार्थवादी तानाशाही के गर्छ, हिजोको पार्टीको साथीहरूले आफ्नो आफन्तको लागि, आफ्नो लागि होइन, त्यो चिजहरू उहाँले आफ्नो तानाशाही गर्यो, त्यो एउटा पतन भएको दिनहरू हिजोको दिनमा चाहिँ।
अब नगरको विकासको लागि चाहिँ भौतिक संरचनाहरू होइन अथवा सडकहरू, शिक्षा स्वास्थ्यको लागि चाहिँ मेयर साहबले चाहिँ ध्यान दिनु भएन होइन।
हजुर होइन त्यो
जङ्गलतिर मात्रै कुद्नुभयो अनि नारै पनि लाग्यो, जङ्गली मेयर जङ्गल जा उतै सुत बगरतिर भन्ने खालको पनि आयो होइन।
एकदम एकदम त्यो कुरा त अब तपाईँ कुरालाई क्वेसनलाई मैले बुझेर बिचमा काटेँ सर। अनि जङ्गलीमा जङ्गलतिर जङ्गल किन गयो भन्ने कुरा त उहाँले त भनिसक्नु, जङ्गल किन गयो त उहाँसँग सिधै भन्दा उहाँसँग म रात दिन मैले डढेलो मार्नेदेखि 106वटा पाइप जल्दाखेरि होइन, डे नाइट
त्यसलाई पनि देखावटी भन्छन्, स्टन्ट भन्छन् नि त
खोइ स्ट्यान्ड भन्दाखेरि खोइ कोकाको 42 किलो पानी लिएर पानी झरिरहेछ। अब म पनि त्यसमा फ्रन्ट लाइनमा अभियन्ता मै हो, मेरो यहाँनिर के अरे रिप्समा मेरो फ्र्याक्चर भएको, अहिले हात मेरो हेर्नुहोस् यहाँ अहिलेसम्म मेरो हात ठिक भएको छैन। 2 दिन 2 रात हामी त जङ्गलमा बसेको मेयर हर्क साम्पाङसँग होइन। म उसको लागि, म उसको मान्छे मन पराइन नि त, उसको सिद्धान्त र समाजको लागि हिँडेको हो नि त। रात दिन जङ्गलमा बसेर डढेलो मारियो होइन, एउटा पाइप जल्दा एउटा पाइपले नै 6 मिटरको पाइपले अब 10,000सम्म पर्छ त्यहाँ जङ्गल पुऱ्याउँदासम्म भने, एउटा पाइप नजल्दा जनताले हामी धरानले पानी खानु पाउँछ भने हामी रात दिन किन नकुद्ने भनेर चाहिँ हामी डे नाइट जङ्गलमा बस्यो। कि म जङ्गली भएर र जङ्गल बस्ने जङ्गली होइन, जसले जङ्गली भन्छ ऊ त्यो मान्छे जङ्गली हो कि भन्ने चाहिँ मलाई लाग्छ, किन कुरा नबुझेको हो नि त।
होइन। आफ्नो लोकप्रियताको लागि उहाँले चाहिँ देखाइदिनुहुन्छ होइन, बगरतिर सिद्धिनुहुन्छ, काम गरे जस्तो गरिदिनुहुन्छ भन्ने खालको आरोप लाग्छ क्या उहाँलाई।
लोकप्रियताले भन्नु छ भने चाइनाको सी जिनपिङ पनि ओडारमा बसेर होइन, सी जिनपिङ पनि ओडारमा बसेर अहिले आजीवन प्रेसिडेन्ट हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ होइन। स्टनबाजी भने 2 वर्षसम्म 24 महिनासम्म चाहिँ हामीले श्रमबाट जोडेको करोडौँ त्यो संरचना चाहिँ के स्टनबाजी नै हो र। आज पनि 8 बजी 10 बजी हामीले फुल रोपेर आइयो। निशानेदेखि भेटेर जाने बाटोमा कमसेकम पनि हामीले त्यस्तै 5-6 हजार सयपत्रीको बिरुवा रोपेर आइयो। किन रोपियो त? अब जङ्गलैभरि हामीले 20-30 लाख हामीले बिरुवा वृक्षारोपण गरेका छौँ, त्यो स्टनबाजी हो र। जो भन्नुहुन्छ तपाईँको टाइम निकालेर आफ्नै गाउँ समाज गएर हेरेर आउनुहोस् न, कस्तो बिरुवा भएको छ, ट्याङ्करको भएको छ, पानीको पाइप आएको छैन होइन। चैत वैशाख यताको खोला सुक्छ, खाली पाइपमा चाहिँ यसो भिडियो गरेर चाहिँ पानी छैन भन्नुहुन्छ नि त। समय कुन टाइममा पानी आउने, अहिले असार साउनमा पानी आइरहेछ, यता वेलहरू हाम्रो बन्द छ किन बिजुलीको हाम्रो खपत हुन्छ होइन। कोका त तपाईँको सदाबहार हो, चैत वैशाखमा नि हाम्रो पानी त आइरहेको छ। त्यहाँ गएर ग्राउन्डमा पनि हेर्नुहोस् न, गएर तपाईँ कुनामा बसेर यसो स्टाटस मात्रै नलेख्नुहोस् भन्ने म तपाईँको मिडिया मार्फत तपाईँलाई आह्वान गर्छु तपाईँहरूलाई।
हजुर हजुर। अब पछिल्लो समय के पनि देखियो भनेदेखि श्रमदाताहरूलाई चाहिँ धरपकड गरिदिने, कमजोर बनाउने, जति पनि मेयर हर्क साम्पाङका आसपासमा वरिपरि छन् होइन, उहाँहरूलाई चाहिँ धरपकड गरिदिने, कमजोर बनाइदिने, उहाँहरूलाई हतोत्साहित बनाइदिने हो कि भन्ने खालको पनि देखियो।
हजुर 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 हजुर।
के छ तपाईँहरूको हुन्छ नि त्यो, अब तपाईँहरूको एउटा सङ्गठन जस्तो कस्तो छ होइन, कमजोर भइराखेको छ कि अथवा अझ मजबुत भएको छ?
होइन, यस्तो धरपकड भन्ने कुरा त्यसलाई चाहिँ खास हामीले नराम्रो लिनुहुन्न। हिजोको दिनमा राणा फालेको 4 जना शहीद भएको थियो होइन। अहिले हाम्रो ठुल्ठुलो पार्टीहरू हुनुहुन्छ, उहाँ पनि 2 जना 3 जनाबाटै गठन भएर एउटा ठुलो अहिले राष्ट्रिय पार्टी बन्नु भएको छ उहाँहरू होइन। यति सानो कुरामा हामी एउटा विकृति विसङ्गति विरुद्धमा हामी बोल्दा, श्रम गरेर हामी देश दुनियाँलाई हामी देखाउँदा, राम्रो काम गरौँ भन्दा भन्दै उहाँहरूले पक्रेर लानु भनेको उहाँहरूको ठुलो गल्ती हो।
होइन, भन्नलाई त के पनि भने अब श्रमदातालाई जहाँ भेट्छ त्यहीँ पक्रिने भन्ने खालको कुरा पनि आयो।
सत्ता छ भन्दैमा त्यति नै भन्छु होइन, अनि यति नै हो, आफ्नो सत्ता र पावरको मिसयुज भन्छु म। त्यो चिजले जमाना भन्छ नि अर्को जन्ममा भोग्नुपर्छ, अहिले त्यो भोग्नु पर्दैन। जसले गल्ती र अन्याय अत्याचार गर्छ त्यो यही जन्ममा भोग्छ होइन। उहाँहरूले चाहिँ आफ्नो पावर र सत्ताको मिसयुज हो भन्ने चाहिँ म एकदम भन्न चाहन्छु। मेरो पावर छ भने म मार्शल आर्ट्स टिचर छु नि, मैले के अहिले ड्याङ एक पाँच हानेर लेउट हानिदिइहाल्ने त? एउटा कमजोर व्यक्ति मसँग एउटा न्यु खोज्यो भन्दैमा उसको विचार मलाई मन परेन, उसको शब्द मन परेन, म ड्याङ एक पाँच हानेर ढ्याप्पै म लेउट गरिहाल्ने त? कि म मार्शल आर्ट्सको गुरु के भएर म यो त 20-30 वर्ष, 20 वर्ष 25 वर्ष मैले यो मार्शल आर्ट विधामा मैले डिग्री गरेर के फाइदा भयो त? भन्नुको मतलब के छ भने म राजनीतिको उस क्षेत्रमा मेरो पकड छ, तलदेखि माथिसम्म मेरो पावर छ, प्रशासनदेखि लिएर सत्तामा पावर छ भनेर त्यसरी गर्न हुँदैन, त्यो भन्न चाहन्छु म। जहिले त्यसले जनता त सबै एउटै हो नि त। हिजोको दिनमा ल त्यही एमाले हुने हो, त्यही काङ्ग्रेस हुने हो, त्यही स्वतन्त्र हुने हो, त्यही माओवादी हुने हो कि, तर होइन नि त। अब म वडामा कुनै जनप्रतिनिधि छु भने मेरै पब्लिकलाई, म नगर अध्यक्ष छु इक्जाम्पल छु भने मेरै पब्लिकमाथि नै त्यसरी त गलत शासन गर्नु हुँदैन नि त। त्यो हो मेरो चाहिँ भनाइ।
अब पछिल्लो समय
हजुर
शक्तिको कुरा पनि आइराखेको, शक्ति खोल्ने होइन, एउटा सङ्गठन शक्ति खोल्ने भन्ने खालको कुरा पनि छ होइन,
हजुर। अब त्यसको त अब हामीले खोल्ने होइन, हामी त निस्वार्थ भावमा समाजलाई बनाउनु, देशलाई बनाउनु पर्छ भन्ने भावनाले हामी देश आफ्नो जीवन त्यागेर अगाडि बढिसकेको मान्छे होइन। अब जनताले त्यो चाहिँ उ गर्ने शक्ति खोल्ने हो, हामीले होइन, हर्क साम्पाङले खोल्ने होइन, मेयर हर्क साम्पाङले खोल्ने होइन, प्रसाद राईले खोल्ने होइन, त्यो चाहिँ जनताले खोल्नु चाहे उनीहरूले खोल्ने हो।
त्यो जनताले माग गर्ने हो
त्यसको नेतृत्व र सिद्धान्तको चाहिँ निर्माण हुन्छ होइन। जनताले चाहेको मुताबिक चाहिँ शक्ति आफै खोल्ने हो, हामीले खोल्ने होइन।
भनेपछि त्यो यदि जनताले चाह्यो भने त्यो शक्ति तपाईँले खोल्नुहुन्छ, खोलिसकेपछि त्यहाँ तपाईँको भूमिका रहन्छ, कस्तो कस्तो रहन्छ होला?
आफै सङ्गठित भइहाल्छ नि। त्यो भूमिका त सबसे पहिला त रहन्छ, त्यो अरू अरू पार्टीको सिद्धान्तभन्दा अलग होला होइन। तर जति पार्टीको पनि सिद्धान्त त कसै गलत हुँदैन रहेछ, नेतृत्वमा भर पर्छ। त्यो नेतृत्वमा चेन अफ कमान्डमा कमान्डिङ कसरी गर्यो भन्ने कुरामा चाहिँ भरोसा हो, भर पर्छ। किनभने आफ्नो सिद्धान्त विधान एउटा छ, चल्ने अलग चाहिँ हुँदैन। जो विधानमा र आफ्नो सिद्धान्त टेकेर अगाडि बढ्यो भने पब्लिकले सपोर्ट गर्छ। र शक्ति निर्माण कुरा तपाईँले गरिहाल्नु भएन, त्यो शक्ति निर्माण भनेको आउने जनताले गर्ने हो। मेची महाकाली जनताले के चाहन्छ त्यही जनताले नै निर्माण गर्ने हो।
ए भनेपछि धरानमा मात्रै केन्द्रित रहँदैन यो शक्ति निर्माण।
त्यसरी कसरी हुन्छ?
यो त हामीलाई त मेची महाकाली नै संसारभरि नै हाम्रो सिद्धान्त लागु हुन्छ भोलि दिनमा, किनभने हाम्रो स्कुलिङ हो नि त।
मेची महाकालीसम्म रहन्छ यो।
म त यो पनि भनिदिन्छु, आज हाम्रो सिद्धान्तलाई फलो नगर्ला, किनभने कोही साथीहरू कुनै पार्टीमा आबद्ध हुनुहुन्छ वर्षौँदेखि होइन, 5-10 वर्ष 20 वर्ष त्यही पार्टीमा आबद्ध भएर कुनै मान्छे त पार्टीमा त सङ्गठित रूपमा त लाग्नु पऱ्यो नि, त्यो त एउटा बाध्यता हो, समयको माग पनि हो। कुनै पार्टीमा आबद्ध भएर उहाँहरू आफूलाई जो पनि जीविका उपार्जनदेखि आफ्नो जीवन चलाइराख्नु भएकोलाई कोही होइन, तर उहाँहरू फनक्कै फर्केर हाम्रो सिद्धान्तमा आउनुपर्छ भन्ने होइन। तर अबको 5 वर्ष 10 वर्षमा जो साना नानीहरू छ, 5-6 वर्ष 6, 7, 8, 9, 10 वर्षको नानीहरू जब जनादेश प्रयोग गर्ने, जब उनीहरूको अधिकार आउँछ नि, त्यतिखेर हाम्रो सिद्धान्तलाई चाहिँ फलो गर्छ भनेको चाहिँ पूर्ण विश्वास साथमा हामी चाहिँ स्कुलिङ गर्दै अगाडि बढेको अवस्था हो। हामी चाहिँ जे होइन कि तातै खाऊँ तातै मरौँ भन्ने हाम्रो सिद्धान्त होइन, पोजिटिभ स्कुलिङमा चाहिँ हामीले लगिरहेको छौँ यो समाजलाई।
हजुर हजुर। अब तपाईँ पूर्व मार्शल आर्ट खेलाडी पनि हुनुहुन्छ, अहिले पनि टिचर गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा तपाईँले गरिराख्नु भएको
म राष्ट्रिय 5पल्ट नेसनल मेडलिस्ट हो, 2पल्ट म साउथ एसियन, एकपल्ट साउथ एसियन, एउटा एसियन च्याम्पियन हो म। 2009मा म साउथ एसियन गोल्ड मेडलिस्ट भएपछि चाहिँ म अहिले रेफ्री जजपट्टि लागेको हो होइन।
हजुर
साउथ एसियन को चाहिँ म रेफ्री जज क्वालिफाइड पनि हो।
हजुर
अहिले धरान 11मा अहिले हिमाली क्लबमा चाहिँ म एज अ सेन्सरी एसिस्टेन्ट कोचको रूपमा, करातेको रूप एसिस्टेन्ट कोचको रूपमा चाहिँ म कोचिङ गरिरहेको छु।
हजुर।
म मिक्स मार्सल आर्ट्स, म किक बक्सिङ अनि प्लस बक्सिङ र मार्सल आर्ट्स चाहिँ म ट्रेनिङ गराउँछु। 5 to 7 मेरो यहाँ क्लब छ, ट्रेनिङ हजुर गराइरहेको छु। हजुर सर, म एक्चुअली डिफेन्समा चाहिँ स्पोर्ट्स इन्ट्री हो। जो डिफेन्समा चाहिँ जो तपाईँहरू पनि कोही पनि तपाईँहरूको प्यारेन्ट्सहरूले जो हेर्नु भएको छ, तपाईँको नानीहरूलाई बिहान नभए बेलुका 2 घन्टा ट्रेनिङ गराउँदैमा पढाइ बिग्रिँदैन होइन। यदि हाम्रो नानीहरू जो पनि स्पोर्ट्समा नेसनल इन्टरनेसनल लेभलको प्लेयर बन्ने हो भने चाहिँ हामीले डिफेन्समा डाइरेक्ट इन्ट्री पनि गर्न सकिन्छ होइन। सिमिलर त्यसरी नै म पनि डाइरेक्ट डिफेन्समा इन्ट्री गरेको स्पोर्ट्सबाट। र डिफेन्समा मेरो त्यस्तै झन्डै 2 दशक रह्यो मेरो यात्रा होइन। त 2 दशक यात्रा मेरो स्वर्णिम सहयात्रा रह्यो होइन। एउटा कर्मभूमि चाहिँ मेरो इन्डिया थियो होइन। त्यहाँ पनि मैले सिमिलर त्यहाँको नागरिकभन्दा मैले धेरै सेवा सुविधाहरू, त्यो राष्ट्रलाई गर्नुपर्ने सेवाहरू मैले एकदमै स्वर्णिम तरिकाले दिएँ होइन। आफ्टर 2 दशकपछि म आफ्नो कमब्याक भएँ आफ्नो राष्ट्रमा। त्यहाँ पनि मैले धेरैहरू एउटा फिजिकल ट्रेनर होइन, युद्ध विज्ञान सम्बन्धी मैले ट्रेनिङ गराएँ होइन। अनि 4 इयर्स समथिङ मैले एज अ कमान्डो इन्स्ट्रक्टर मुम्बईमा 15-20 वटा राष्ट्रको स्टुडेन्टहरूलाई मैले ट्रेन गर्ने मौका पाएँ। हाम्रो नेपाल अफसर, भुटान, श्रीलङ्का, नाइजेरिया, घाना होइन, मरिसस पुलिस, अफगानको स्टुडेन्टहरू होइन, एभ्रिथिङ मतलब 15-20 कन्ट्रीमा को स्टुडेन्टहरूलाई मैले 5 वर्ष पर युद्ध विज्ञान सम्बन्धी मैले ट्रेनिङ होइन, अनाम कम्बाटको ट्रेनिङ होइन, यसको अनि एउटा भन्छ जस्तै डिस्ट्रोय कसरी गर्ने होइन, अनि मेडिकल साइडमादेखि लिएर मैले 4 इयर्स चाहिँ मैले एज अ कमान्डो इन्स्ट्रक्टर पनि मैले ट्रेनरको रूपमा म कमान्डो विङमा पनि मैले सेवा गरेँ। त्यो मेरो एकदमै स्वर्णिम थियो 4 इयर्स पनि होइन। नेपाल अफसरहरू पनि छन्, नेपालको हाम्रो सेनाहरू पनि छन्, त्यस्तै 100-150 होला लगभग होइन। उहाँहरूलाई जो संसारभरिको त नभनौँ 15-20 राष्ट्रको आर्मीहरूलाई, सेनाहरूलाई पनि मैले युद्ध विज्ञान सम्बन्धी होइन, अनाम कम्बाटको ट्रेनिङहरू, सर्भाइभ गर्ने सर्भाइभलको ट्रेनिङहरू होइन, त्यो चिजहरू पनि मैले ट्रेनिङ गर्ने मौका पाएँ। मलाई आफ्नै सौभाग्यशाली र आफूलाई मैले परिश्रम गरेको अनुसार प्लेटफर्म पनि पाएँ होइन। त्यो राष्ट्रमा गएर पनि कतिपयले भन्छ अर्काको राष्ट्रमा गएर चाहिँ गुलाम भन्छ, त्यो होइन। आफ्नो क्वालिटी, आफ्नो क्षमता अनुसार कहीँ जहीँ पनि प्लेटफर्म पाउँछ, संसारमा कहीँ पनि पुग्नुहोस् होइन, पुगौँ हामी होइन। आफ्नो क्षमता र will power छ भने डेफिनेटली त्यो राष्ट्रको नागरिक बराबरै सो सम्मान हामीले पाइन्छ भन्ने कुरा मैले अनुभव पनि बटुलेको छ।
खेल क्षेत्रमा कति समय तपाईँले बिताउनु भयो नेपाल र?
खेल क्षेत्र म जब 11 वर्षको उमेरदेखि नेपालमा म 2 नेसनल खेलेँ होइन, अनि एक इन्टरनेसनल खेलेँ। बाँकी टिम इन्डियाबाट मैले साउथ एसियन, एसियन गेमहरू मैले एटेम्प गरेको छ।
हजुर हजुर। अब खेल क्षेत्रबाट तपाईँ अब के छ राजनीतितिर दौडिने?
खेल क्षेत्र मेरो प्रायोरिटीमा मेरो खेल क्षेत्रबाटै समाजलाई सेवा गर्ने, किनभने अहिले 25 वर्ष भयो, अब 40 वर्षको हाराहारी पुग्नु लाग्यो होइन। 25-26 वर्ष त म खेलकुद विधामै मैले अब जीवन बिताइरहेको छु होइन। मेरो इम्पोर्टेन्स चाहिँ के भन्छ भने खेलकुदबाटै मैले समाजलाई परिवर्तन गर्ने र समाज सेवामा मेरो रहनेछ प्राइमरी चाहिँ। सेकेन्डरी चाहिँ मेरो पोलिटिकल सेक्टरमा मेरो के हुनेछ, समाजले समयको माग अनुसार टर्निङ पोइन्ट पनि हुनसक्छ सर मेरो
भनेपछि त्यो समाज अथवा त्यो अवस्थाले यदि माग्यो भने होइन, तपाईँ राजनीतिक क्षेत्रमा पनि सेवा गर्न चाहनुहुन्छ?
डेफिनेटली त हजुर हजुर, राजनीति, अब राजनीति कतिपय मान्छे राजनीतिक राजनैतिक राजनीतिक यो तिनवटा शब्द त बुझाएको छैन कति। म एउटा भन्ने पर्दा त आफ्नै आफू कसले भने तपाईँ आफै भने म पनि भने जस्तो म पोलिटिक्स स्टुडेन्ट हो, म पोलिटिकल साइन्सबाट डिग्री गरेको। राजनीतिक, राजनैतिक र राजनीतिक यो कोही साथीलाई सोध्यो भने के भनेको होला भन्नुहुन्छ। यो तिनवटा धरातललाई राम्रो बुझ्यो भने त राजनीतिक मान्छेले गर्छ होइन, तर बिना राजनीतिक जीवन पनि अपुरो छ भनेर पोलिटिक्सले भन्छ, पोलिटिकल साइन्सले भन्छ।
हजुर, भनेपछि राजनीतिक तपाईँले बुझ्नु भएको छ,
केही मात्रामा त भन्दिनँ तर बुझाएको छु पोलिटिक्स के हो भनेर।
आफूले आफूलाई बुझाउन सक्छु।
पोलिटिक्स आफू आफूले बुझाउँछु र सोसाइटी र कोही सोसाइटी समाजलाई म बुझाउन सक्छु पोजिटिभ रूपमा भने चाहिँ म कन्फिडेन्स छु यो चाहिँ सर।
हजुर, म्युजिक क्षेत्रमा पनि धेरै दखल राख्नु हुँदो रहेछ होइन?
हजुर हजुर
तपाईँ मोडल पनि हो, गीत पनि उत्तिकै राम्रो गाउन सक्नुहुन्छ होइन?
हजुर सर।
कस्तो छ यो क्षेत्रमा अहिले चाहिँ?
मान्छेले नेतृत्व र लिडरसिपको 10वटा गुणमा एउटा गुण जरुरी छ। मेरो हर्क साम्बाङको पनि 10वटा गुणमा एउटा गुण उहाँमा छ, इन्टरटेनर। मान्छेमा जो नेतृत्व, तपाईँ कुनै पनि सेक्टर, राजनीतिक होस्, एजुकेसनमा होस्, स्पोर्ट्समा होस्, डिफेन्समा होस्, एउटा नेतृत्व जो कमान्डिङ गर्ने मान्छेको एउटा गुण हुनुपर्छ, इन्टरटेनर, मनोरञ्जक। त्यो छैन भने खासै नेतृत्व कसैले कुनै चिजमा गर्न सक्दैन। भन्नु मतलब मेरो हर्क साम्बा आफै गीत गाउनुहुन्छ, जति थकान हुन्छ श्रमदानमा एउटा म्युजिक बजाएर गीत गाएर नचाएर दुःख थकानलाई भुलाउनुहुन्छ, त्यो पनि एउटा उहाँको स्ट्रङ पोइन्ट हो। सिमिलर त्यसरी नै म पनि एउटा डिफेन्सको एउटा ग्याजेट अफसर हो होइन, स्पोर्ट्सको एउटा डिग्री होल्डर हो। मैले अब म्युजिक क्षेत्रलाई पनि मैले एकदमै मनपर्छ भनौँ होइन, मैले म्युजिक भिडियो दुईवटा गरिसकेँ।
दुईटा गर्नुभयो।
एउटा एक साल पहिला गरेँ, अहिले भर्खर एउटा रिलिज हुन आँटेको छ, एउटा शशि गुरुङ, हाम्रो शशि गुरुङ भन्ने यसो हेरे पूर्वतिर भन्ने म्युजिक कम्पोज र सैनिक कम्पोज र उहाँले सङ्गीत गर्नुभएकोमा सुम्निमा रानी भन्ने एउटा भर्खरै म्युजिक भिडियो सुटिङ सकेको छु।
ओहो, यो त धेरै चर्चित छ।
त्यो अब केही 10-15 दिनमै हाम्रो रिलिज हुन्छ होला होइन। त्यस्तो छ म्युजिकतिर पनि
यो तपाईँको रहर हो कि यो कथाले मागे हो, के हो यो खास?
होइन, रहर पनि हो, कथाले माग्छ, समय सापेक्ष आफूलाई चेन्जेस परिवर्तन गर्नुपर्छ होइन।
हजुर,
म एउटै बाटोमा हिँडिराखेर हुँदैन, त्यो टाँगा लाउँछ घोडालाई, त्यसैले हुँदैन, दाहिने बायाँ के हुँदैछ होइन, हर चिजलाई चाहिँ अँगाल्नुपर्छ, समयअनुसार आफूलाई परिवर्तन गर्नुपर्छ, टर्निङ पोइन्ट लिनुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ बुझाएको छु। त्यो भएर चाहिँ मैले हर चिजमै मैले टर्निङ पोइन्ट लिने कोसिस गरिरहेको छु, कहाँ सक्सेस हुन्छ, अहिलेसम्म चाहिँ सक्सेस भइरहेकै छ होइन। बाँकी आउने त के हुन्छ त्यो समयले बताउँछ, अनि आफ्नो जो कर्तव्यले होइन, मैले कति निष्ठावान कर्तव्य मैले निभाएँ भन्ने मूल्याङ्कन आफ्नो पछाडिको अगाडिको जो अग्रज दाईहरू होइन, आउने पिँढीले मूल्याङ्कन गरेर मात्रै हामी त्यो एउटा आफ्नो एममा गोल आफूले गोल गरिन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ सर।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हजुर हजुर, thank you sir.